हामी नेपालगञ्जदेखि जानकी गाउँपालिका कैलालीको खैरीफाटामा अनि गौरा पर्वको उपलक्ष्यमा हाम्रो चर्चित गायिका पानसरा थापालाई निम्तो गरेको थियो। त्यही मौका पारेर म ठ्याक्कै आज म खैरीफाटामा आएको थिएँ। पानीले गर्दा खासै खेल हुन सकेन। त्यही पनि हामी पुरानो कटासे बजार कस्तो छ र कता हो भनेर हामी कहिले पनि आएका थिएनौँ। पहिलाको कटासे बजार कस्तो थियो र तपाईँहरूको पालामा कस्तो थियो र अहिलेको कस्तो छ, हामी पुरै भिडियो देखाउनेछौँ। अनि यो भिडियो हेर्न नभुलिनु होला र यो भिडियो अन्तिमसम्म हेर्नुहोला। हेरिसकेपछि यसको प्रतिक्रिया पनि दिनुहोला। के छ अहिलेको अवस्था र पहिलाको अवस्था?
पहिलाको जति बेला 45, 40, 40देखि 46 सालसम्मको अवस्थामा यो ठाउँमा यति बेला त मान्छे हराउँथे, मान्छेको भिडले गर्दा यति बेला मान्छे हराउँथे भने अहिले साँझ पख दुई चारजना यही हामी जति यहाँ पसलहरू छन् यही पसलका मान्छे मात्रै यो ठाउँमा छौँ।
हजुर हो।
जो यिनीहरूको ठाउँ भयो जानकी गाउँपालिका, त्यो बाटो पऱ्यो लम्कीचुवा नगरपालिकाको महेन्द्र राजमार्ग जाने बाटो जो एरिया पऱ्यो त्यो लम्कीचुवाको पऱ्यो।
महेन्द्र राजमार्ग।
त्यो बाटोको विकासको लागि, त्यो बाटोलाई बनाउनुको लागि न त लम्कीचुवा नगरपालिकाले हेर्छ न जानकी गाउँपालिकाले हेर्छ। अब प्रदेशले वास्तवमा हेर्नुपर्ने हो। खै हामी आशामा छौँ, हाम्रा मुख्यमन्त्री पनि फेरि पुनः दोबारा भर्खरै हुनुभएको छ, उहाँले त्यो बाटोको लागि केही गरिदिनुहुन्छ कि भन्ने हामीले आशामा छौँ। हामीले उहाँलाई त्यो ठाउँमा पुर्याउनको लागि हामीले यो ठाउँबाट हामीले पार्टी वाइज नगएर सबैले हामीले उहाँलाई सहयोग गरेका हौँ। त्यो आधारमा दोबारा पनि अब फेरि पनि चुनाव होला, त्यसको आशाको लागि पनि यो बाटोलाई यो ठाउँका जनताको अलिकता हाइवेसम्म, राजमार्गसम्म अथवा लम्कीसम्म जानको लागि अलिकता केही राम्रो बाटो भयो भने जानलाई सजिलो हुन्छ कि।
हाम्रो यो जानकी गाउँपालिका कटासे बजार पुरानो स्थिति अनुसार यसमा त धेरै विकास भइसक्नुपर्ने हो। अनि जो कि हुनुपर्ने विकास नभएर पनि अनि कसैले सरकारवालाले अनि हाम्रो यो कटासे बजारलाई नहेरेको र अहिले पनि जस्ताको तस्तै पहिलाको भन्दा झन् विकास हुनुपर्ने ठाउँमा केही भएका संरचनाको संरक्षण हुनुको सट्टा विकास कम हुँदै आएको भनेर गुनासो राखिसक्नु भएको छ। हो, सरकारवालाको ध्यान जाओस् भनेर म पनि भन्न चाहन्छु दर्शकवृन्द। त्यसपछि हामीसँगै आएकी चर्चित गायिका पानसरा थापाको के छ त भनाइ?
फेरि नेपालगञ्जबाट चाहिँ आएको है गौरा पर्व अनि मटका फुटाल्ने कार्यक्रम भन्ने चाहिँ यही जानकी गाउँपालिका वडा नम्बर 9 खैरीफाटमा चाहिँ कार्यक्रम रहेछ आज। हामी चाहिँ बिहान सँगसँगै दुईवटा बाइकमा चाहिँ आएको, आउँदाखेरि चाहिँ ठिकै थियो। अहिले त्यसभन्दा पछि आएपछि यहाँ चाहिँ दर्शकको माहौल पनि त्यत्तिकै नै बढिरहेको थियो, धेरै थियो। तर आकाशबाट चाहिँ पानी खसेपछि, पानी धेरै परेपछि चाहिँ देउडाउन सकेन। तर चाहिँ हामी पनि दुःखी छौँ, दर्शकहरू पनि दुःखी छन्। त्यसैले त्यहाँ आइसकेपछि हामी चाहिँ अब पहिला हाम्रो भनौँ न बाजेहरू बुवाहरू यो ठाउँमा चाहिँ यहाँको नुनहरू लगेर चाहिँ अछामतिर जान्थे अरे। अब हाम्रो बाजेहरू बुवाहरू आएको ठाउँ पनि हो, एकचोटि यसो हेरौँ न त भनेर हामी त्यहाँदेखि यहाँसम्म चाहिँ घुम्न आएको। तर कट्टासे बजार राजापुर भन्ने नाम मात्र सुनेका थियौँ, आज हामी त्यो ठाउँमै आयौँ। तर आउँदाखेरि चाहिँ हामीले कस्तो देख्यौँ भने यो कट्टासे बजार केही त्यस्तो परिवर्तन छ कि त भनेर चाहिँ हजुर सोचेका थियौँ।
हाम्रो गोठ गाउँमा भएको गोठाना जस्तै देख्नुभयो है।
तर चाहिँ यो कस्तो रहेछ भने जुन पहिला नै थियो त्यो भन्दा पनि अलिकति एकदमै जो थियो त्यो देखिएन।
जो हुनुपर्ने विकास हो त्यो देखिएन।
त्यहाँको चाहिँ स्थानीय सरकारले पनि सायद नहेरेको हो कि के हो। अब त्यो चाहिँ हामी भन्छौँ यहाँ बाटो पनि त्यस्तै देख्यौँ होइन। अब यिनीहरूको चाहिँ के हो, यहाँ बस्ने जनताहरूको चाहिँ एउटा गति भनौँ न, अब यस्तो यो टिनका घरहरू लगाएर बसिरहन। अहिले त यतातिर जङ्गल पनि देखिरहेको छौँ होइन, हामीलाई त्यो डर लाग्दो क्या एकदम। यहाँ अब हाती बाघहरू आउँछ कि आउँदैन त्यो त हामीलाई थाहा भएन, यहाँको मान्छेलाई थाहा होला है। होइन यतातिर के छ, हाती बाघहरूको अलिकति डर छ कि छ है।
आउँछ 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 हात्ती बाघ।
तर यिनीहरू चाहिँ एकदमै जोखिममा छन् है। यतातिर एउटा नदी पनि बगिरहेको रहेछ। वास्तविक चाहिँ ठुलो बाढी आयो भने यतातिर क्षति गर्ने सम्भावना बढी देखिरहेछ। त्यसैले गर्दाखेरि हामी भन्न चाहन्छौँ कि यहाँको जानकी गाउँपालिकाको स्थानीय सरकारसँग आभार के छौँ भने यहाँको जनतालाई तपाईँहरूले चाहिँ चुनाव आउँदाखेरि भोट त्यतिखेर चाहिँ जनताको घर दैलो गोठ कहाँ हुनुहुन्छ, झुपडी खोजी खोजेर पनि तपाईँहरू भोटको लागि जानुहुन्छ। जब तपाईँ जितेर चाहिँ आउनुहुन्छ त्यतिखेर तपाईँहरू चाहिँ आफ्नो ठाउँमा आउनुहुन्छ, तर जनतालाई चिन्नुहुन्न। हामी के भन्न चाहन्छौँ भने त्यतिखेर जतिखेर तपाईँलाई भोटको आवश्यक पर्छ जनता त्यतिखेर अहिले पनि तपाईँ हेरिदिनुहोस् न, यहाँको गतिविधि हेर्नुहोस्, यहाँको बाटोघाटो, यहाँको जनताहरू कसरी बसिरहेको छ, यहाँका बालबालिकाहरू, स्कुल पनि यहाँ नजिक हामीले देखिरहेको छैनौँ। स्थानीय सरकारलाई एकदमै बिन्ती हात जोडेर भन्न चाहन्छु, यहाँको जनतालाई चाहिँ एकदमै व्यवस्थित तरिका गरिदिनु होला, विकास गरिदिनु होला।
हजुरको भनाइमा खास कटासे बजार भनेको त यस्तो नमुना हुनुपर्ने थियो भन्ने भनाइ हो।
अब कट्टासे बजार भनेपछि पहिलादेखि नै यहाँ आउने बाजे बज्यैहरू नुन लिएर जाने भनेर कट्टासे बजार राम्रै छ कि भनेर हामी आएको, तर त्यो देखेनौँ हामीले, र हामीले त्यस्तो देखेनौँ है।
भनेर पर्यटक स्थल हुनुपर्ने यो खास त है। हाम्रा बुबाजेको नुन लिने कपडा लिने ठाउँ हो यो, कस्तो छ भनेर हामी हेर्न आएको। अनि कस्तो लाग्यो त हजुरलाई?
धन्यवाद। कट्टासे बजार हामीले सोचेभन्दा बिल्कुल फरक रहेछ। अब कट्टासे बजार हाम्रो बुबाजेदेखि लिएर अब धेरै समयदेखि अब यो कट्टासे बजारमा निर्भर रहेर हामीहरू चाहिँ आफूलाई दैनिक आवश्यकता चिजहरू यहीँबाट उपलब्ध गराएर हामीहरू आफ्नो जीविका उपार्जन गर्थ्यौँ। तर त्यो अनुपात हेरेर अहिलेको अनुपातमा एकदमै विकसित भएको होला, त्यो ठाउँ कस्तो भयो होला, त्यतिखेरै त्यो बजार थियो, अहिले पनि त्योभन्दा राम्रो अझ माथि गति होला, अन्तका पछि विकसित भएका बजारहरूभन्दा पनि केही फरक ढङ्गको होला भन्ने हामीले बुझेका थियौँ। तर देउडा पारखी भएको हुनाले देउडा संस्कृतिको जगेर्ना गर्ने हिसाबले हामी नेपालगञ्जबाट बाइकको बाटो हुँदै राजापुर र कोठियाघाट हुँदै कैलालीमा प्रवेश गऱ्यौँ। त्यहाँदेखि देउडा खेल खेलेर अब अलिकति बचेको टाइमलाई पनि यसो हेरौँ न त, हाम्रो बुबाजेले अब यहाँदेखि यसरी के अरे भरि भारी बोकेर अनि हाम्रो आवश्यक आवश्यकता परिपूर्तिहरूलाई यहीँबाट यही बजारबाट उपलब्ध गराएर गर्नुहुन्थ्यो, हेरौँ न भन्ने हिसाबले यहाँ आउँदा यहाँको स्थिति अझ विकार रूपले एउटा जीर्णोद्धार रूपले भएको देखेर अलिकति गिल्टी फिल भएको छ। हामीलाई पनि यस्तो हुनपर्थ्यो, सायद स्थानीय सरकारको ध्यान नपुगेर होला होइन। उनीहरूले चाहिँ आफ्नो एउटा भोट ब्याङ्कको हिसाबले जनताहरूलाई झुट्टा आश्वासन दिएर आफ्नो आफ्नो स्वार्थ चाहिँ पुरा गरे। अहिले यो ठाउँलाई चाहिँ हेरिदिनु भएको छैन। हामी के भन्न चाहन्छौँ, के बिन्ती गर्छौँ भने उहाँहरूले जसरी भोट माग्न आउनुभएको थियो, जसरी चाहिँ स्थानीय सरकार के अरे स्थानीय सरकारको अन्डरमा रहेर चाहिँ यहाँ आएर जनताको उसमा माग्नुहुन्थ्यो, त्यही आधारमै अहिले पनि आउनुहोस् न। उहाँहरूलाई के कति कमी छ, उहाँहरूको दैनिक आधारभूत आवश्यकताहरू पुरा भएको छ कि छैन, जो घाँसपास कपासको एउटा व्यवस्था छ कि छैन, त्यो आएर हेरिदिनु होला भन्ने हामीलाई एकदमै आशा छ। र हामीले यही बजारलाई चाहिँ के अरे सम्झेर देउडा खेलिने क्रममा पनि तर ठाउँमा आएका थिएनौँ। यसैको नाम लिएर हामी कति टुक्काहरू जोड्थ्यौँ। दस कापे कन्दनी मनी दोकापे काप थियो, के अरे पुराना कट्टासे बजार उहिलेको छाप थियो भनेर चाहिँ हामीले यसरी देउडा पनि खेल्थ्यौँ, तर प्रत्यक्ष रूपमा देखाएको थिएनौँ। आज प्रत्यक्ष आएको थियौँ, तर सोचे भन्दा चाहिँ फरक देख्दाखेरि अलिकति मन दुखेको छ। र यहाँको प्रगति होस्, यो ठाउँको अझ प्रगति हुँदै जाओस् र सबले यसमा सहयोग गर्न आवश्यक छ। यहाँको विशेष गरेर यहाँको स्थानीय सरकार र यहाँका जस्तै के अरे माथिल्लो स्तरका नेताहरूको विशेष ध्यान जाओस् भन्ने आशा राख्दछु। नमस्ते।
हजुरहरू कट्टासे बजार पुग्ने बेलामा एउटा सायद नहर आउँथ्यो, नजिक नदी पनि रहेछ है यो। अनि त्यति बेला यो ठाउँमा सायद बस्ने मान्छे भिड हुन्थ्यो होला, हटारुहरू आएर बस्नको लागि धेरै भिड हुन्थ्यो होला। अहिले हेर्नुहोस् त, यो बजार भनेको यति नै हो। यो दुई तिनवटा पसलहरू छ, अरू केही पनि छैन। यता घरहरू छ, यस्तो घर छ। यो कट्टासे बजार त यति राम्रो भइसक्नुपर्ने हो, जो कि नमुना हुनुपर्ने हो र पर्यटकीय स्थल बनाउन नसके पनि। अनि यो कट्टासे बजारदेखि महेन्द्र राजमार्ग मात्रै जानको लागि पनि बाइकै चलाएर हिँड्न पनि गाह्रो छ भनेर यहाँको स्थानीयवासीहरूले भन्नुभएको छ। यो पसल हो र होइन? अनि यो पसल होइन, यो तपाईँहरूले पुरानो घर कस्तो थियो सायद यो देख्नु भएको थियो होला। यो यता नजिक यो वल्लो गल्ली पल्लो गल्ली भन्ने मैले एकचोटि सुनेको थिएँ, हाम्रो बुबाजेले भन्दै थिए। अनि यताबाटको गल्लीमा गयौँ, उताबाट गल्लीमा गयौँ भन्थे। यही सायद यही हुनुपर्छ। एउटा गल्ली यो यतातिर छ है, यो यतातिर छ, अनि एउटा यतातिर छ, यो पिच भएको छ। अनि अहिले केही पनि छैन, यति दुई तिनवटा पसलहरू मात्रै छन् है। मैले सुनेको हाम्रो बुवाहरू भन्नुहुन्थ्यो, अनि गल्ली गल्ली छ, वल्लो गल्ली पल्लो गल्ली भनेर भन्थे।
हजुर,
त्यहाँपछि त्यो पसल खोज्दा भेटिँदै नभेटिने अरे के, त्यस्तो मान्छे भुलिने ठाउँ रहेछ।
त्यस्तो भिडभाड हुन्थ्यो कि।
त्यस्तो भिडभाड हुने ठाउँ अहिले यस्तो भयो।
तर अहिले यो दुई चारवटा घरहरू त्यो पनि हाइवाईमा मात्रै छन् है, नभए घरै छैन।
यसो एक नम्बर गल्ली यो यहाँको यसो भन्नु पऱ्यो।
उताको एक नम्बर गल्ली, अनि यता छवटा गल्ली थियो अरे पहिला, हेर्नु त अहिले। अनि त्यति बेलाको यो 2.5-3 तलाको घर अहिले
यो हेर्नु कटासे लेखेको छ होइन, अलि घर नै छाडिदियो क्या, यस्तो जमाना।
उ त्यहाँ माथि लेखेको हेर्नु त, कट्टासे भनेर लेख्नु भएको छ। अनि यो घरको यस्तो हालत भइसक्यो हेर्नुहोस्, पहिला कस्तो थियो होला, कति राम्रो व्यापार थियो होला। अनि यतातिर दर्शकबिन हजुरहरूले हाम्रो भिडियो हेरिसक्नु भएको छ, कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला र प्रतिक्रिया दिन पटक्कै पनि नभुलिनु होला भन्दै बिदा हुन्छु। यो भिडियो कट्टासे बजार पुरै हेरिसक्नु भएको छ। Thank you, धन्यवाद।